यो नेपाली शिर उचाली।
हेलो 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 दर्शक नमस्ते, welcome छ है न्यू डे न्यू भ्लगमा है। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग है, सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नु होला है। मेरो आजको राइड चाहिँ बिन्दास भएर छ है, स्लो ट्याक त्यस्ता हतार पनि छैन केही पनि छैन होइन, मस्त ताले हो क्या, मस्त ताले। अनि के कस्तो लाग्छ है त्यो कमी कमजोरीमा चाहिँ ट्याक्क मार्क लाएर होइन, तपाईँहरूले ट्याक्क मलाई कमेन्ट हानिहाल्नु कि यो निर यस्तो यस्तो भयो भनेर होइन। मलाई हजुरहरूको कमेन्ट नै मेरो लागि होइन टिप्स हुनेछ क्या। सो त्यही भएर होइन जस्ताको तस्तै कमेन्ट
देख्न सक्नुहुन्छ है, म चाहिँ आफ्नै तालमा ट्याक्क हिँड्दैछौँ है, हिँड्दैछौँ, जाँदैछौँ। आज लोत पारेर ग्याङ मिलाएर जानुपर्छ क्या। यस्तो यस्तो बाटो हिँड्दैछु म अहिले। एउटा बाइक त आउँदैन, के काम यार।
चाहिँ यात्रा है देख्न सक्नुहुन्छ है। म चाहिँ सल्ल हिँड्दैछौँ है, हिँड्दैछौँ, म त जानेवालामा छ देख्न सक्नुहुन्छ। नयाँ ट्र्याक क्या है, मैले अहिलेसम्म देखेको थिएँ, हिँडेको थिइनँ यो बाटो चाहिँ है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो लाइक सेयर सब्सक्राइब होइन, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यहाँबाट चाहिँ ट्राभल है बाटो है, वेदर हेर्नु न आमामा यार, हेर्नुहोस् त वेदर, वाउ कस्तो छ वेदर, ए बवाल है बवाल। आम्मा हेर्नुहोस् न यो के को रुख हो, आमामा हेर्नु न मकै बारी दराम दराम हेर्नु त।
ए पपी ओइ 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 ओइ, हेर्न सक्नुहुन्छ यसको, हेर्नु न आमामा मकै बारी दर्याम दर्याम है। नासपुती पनि खाने बेला भइसकेको रहेछ है, झ्याप्प लगाएर। यहाँ तल्लो साइडको जङ्गलहरू हेर्नु न, आमा सुटिङ हान्ने के हो फिल्मको, के भन्छ यसलाई, पाले वन भन्छ के भन्छ, जो जसले जे जे भन्यो नि त्यही हो है, सम्झिने है, अब सम्झिने त्यहाँ सबजनालाई सब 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 आउनेवाला छन्। ल म चाहिँ अहिले ठ्याक्क चौतारा आइपुगेको अवस्था। बर्सुकेर भन्ने गीत हो कि देख्नुहोस् भने चाहिँ आमा हाम्रो यहाँको अरू त त्यस्तै हो, वेदर चाहिँ बवाल हो क्या यो मन्थमा होइन, असार साउन भनेको नै वेदरको लागि चाहिँ बेस्ट हो क्या नेपालमा है। हिउँ नै हिउँ परेको जस्तो ठाउँहरू है, यस्तो बवाल देख्छ कि वेदरबाट है। है
तपाईँहरू देख्न सक्नुहुन्छ है, म चाहिँ ऊ त्यो माथिको डाँडामा है पुग्नेवालामा छु है। मेरो लक्ष्य भनेको नै लागोस् न 1 our and 2 our जतिसुकै लागोस् होइन, म त्यो डाँडामा चाहिँ पुग्नेवालामा छौँ कि आज है। मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला। है यस्तो डाँडामा है जानेवालामा छौँ कि है, हेर्न सक्नुहुन्छ तपाईँहरू है। यस्तो ट्याक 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 हिँड्दैछौँ कि, ए हिँड्नु त बवाल हो कि, घुटुङ टुङ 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 हिँडिहाल्ने।
A few moments later.
म चाहिँ माथि माथि हिँड्दैछौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम माथि हाइटमा पुग्नेवालामा छौँ है। अनि म माथि गएर होइन एउटा कुरा नि, आज डान्स पनि गर्नेवालामा छौँ कि। मेरो डान्स के कस्तो लाग्छ है, खासै जाने त छैन होइन, यसो एकदम धेरै हाइटमा आइसक्यो है। हौ, डान्स हान्नेवालामा छौँ क्या आज म, यति ह्याप्पी छौँ कि। हेर्नुहोस् भने चाहिँ कस्तो खोपिल्टा दुईपट्टि ठ्याक्कै आफ्नै आवाज पनि फर्किने के। हाई हाई हाई, दौडी दौडी दौडी। अहिले चाहिँ म है ठ्याक्कै हेर्नु त पसिना देख्न सक्नुहुन्छ। आमामा म कस्तो माथि हिँड्दैछु कि। डेन्जर गर्मी छ कि है तरिका। औ हेर्न सक्नुहुन्छ है हाम्रोतिरको ठाउँहरू हेर्नु त। है पहिरै पहिरो गएको रहेछ के काम बाटो सक्नुहुन्छ हेर्नु न, रोडको बिचमा यस्तो थाक्रा हो कि पहिरो गएको हो है, I don't know. तर पनि म यस्तो ठाउँमा छु कि जङ्गल वान वान। आमामा म यस्तो हाई ट्र्याकमा जाँदैछु। बाटो देख्न सक्नुहुन्छ हेर्नु, एउटा गोरेटो बाटो के। आमा ऊ यो त धादिङ बेसी हो है। भोलि चाहिँ म मेरो बच्चाहरू सहितको होइन भ्लग लिएर आउने कोसिस गर्नेछु। बच्चाहरू पनि ल्याउने छु आज भोलि। आमा म हाइटहरू हेर्नु हाइट।
1 hour later.
नानु भएको छ यार, हेर्न हेर्न सक्नुहुन्छ है। आमामा गर्मी के विधि के हाइट। अहिले त म यस्तो ओह्रालोमा छ है। ओइ डेन्जर हेर्नु सक्नुहुन्छ, हेर्नु न माथितिर ओह्रालो हेर्नु न, के भन्छ पहाड कोप्चार हेर्नु न, स्टोन ढुङ्गा। आमा है बवाल छ नि। तलतिर तलतिर त्यस्तै पसिना चाहिँ बवाल हो क्या बवाल। या म त धेरै हाइटमा आइपुगिसकेको छ। जस्ट 5 मिनट। है आमामामा गर्मी। हा हो है how finally चुचे डाँडा आइपुगेको अवस्था देख्न सक्नुहुन्छ है। कस्तो दामी देख्ने है। आमामामा यहाँ तलतिर हेर्नु न ठाउँहरू। बब्बालको बब्बाल हेर्नु न, खेतहरूको यस्तो हरियाली पनि है। आमा
तारिफ कुरा तारिफ गरेर नसक्ने के। हेर्नु न।
A few moments later.
यो नेपाली शिर उचाली। गाइज, म चाहिँ है फाइनली आएर पनि फर्किसकेको अवस्था। अनि आजको मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूलाई होइन, जस्ताको त्यस्तै होइन प्रतिक्रिया दिनु होला भन्दै नेक्स्ट भ्लगमा भेटौँला।